फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू गरगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि।
यस रमणीय ऐतिहासिक पवित्र भूमि गोदावरीमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म निकै नै हर्षित भएकी छु। यस सुनौलो अवसरको लागि कार्यक्रम वडा परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारी सृजनाकी प्रतीक हुनुका साथै समाज विकासको आधारशिला पनि हुन्। परिवार, समाज तथा राष्ट्रको उन्नतिको लागि महत्त्वपूर्ण योगदान नारीको रहेको हुन्छ। जहाँ महिला त्यहाँ विकासका पाइला भन्ने महान बानीलाई आत्मसात गरी महिला सशक्तिकरणको लागि ललितपुर महानगरपालिका वडा नम्बर 28 कार्यालयबाट गठित महिला समूहहरू गठन गर्दै विभिन्न सिपमूलक, क्षमतामूलक, आयमूलक, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
28 वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूबीच यसरी अन्तर्क्रिया कार्यक्रम राख्नु भएकोमा, यसरी अन्तर्क्रिया कार्यक्रम राख्दा यहाँ उभिएर यति बोल्नु पनि धेरै ठुलो कुरा हो। अन्त गएर हामी यसरी बोल्न नसक्ने भएको हुँदा यति बोल्न दिएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो समूह विक्रम सम्वत 2073 सालमा स्थापित भएको थियो। यस समूहको नवौँ वर्ष पुरा भएर दशौँ वर्षमा प्रवेश भइसकेको छ। स्थापना कालदेखि नै हामीले विभिन्न कामहरू गर्दै आइरहेका छौँ र विभिन्न तालिमहरू लिएर काम पनि गरिरहेका छौँ। हाम्रो कार्यक्रमको समय धेरै नभएको हुँदा म यति नै भनेर यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रा अतिथिहरू लगायत हाम्रा सम्पूर्ण महिला समूहका अध्यक्षहरू, दिदीबहिनीहरू, साथै यहाँ उपस्थित हुनुहुने सबैजनामा म अष्टलक्ष्मी र कनिष्ठ मिसा पुचरको तर्फबाट हार्दिक नमन, ज्वजलपा, नमस्कार। सर्वप्रथम आज हाम्रो यस अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर मेरो मन्तव्य राख्न दिनुभएकोमा म हृदयदेखि आभार व्यक्त गर्दछु। साथै आजको हाम्रो यो अन्तर्क्रिया कार्यक्रम सबैमा रमाइलो, सभ्य, भव्य हुनुका साथै आफूले समूह समूहबीच अन्तर्क्रिया कार्यक्रम पनि राम्रो होस्, दिन राम्रो बितोस्, यो पनि म शुभकामना दिन चाहन्छु। हाम्रो समूहहरूबीच अन्तर्क्रियाकै कार्यक्रममा हाम्रो समूहको भन्नुपर्दा चाहिँ हामी पोहोर साल उत्कृष्ट भएका थियौँ, 1 नम्बरमा आएका थियौँ। साह्रै गाह्रो हुँदो रहेछ 1 नम्बरमा आउनु पनि, किनभने यसपालि पनि 1 नम्बरमा आयो भने त राम्रो, आएन भने यिनीहरू पोहोर त भयो, यसपालि त खै कामै भएन हुन्छ। फेरि हाम्रो एक वर्षमा हामीले सुन्दै आएको छ कि यिनीहरू पहिला त भयो, केही कार्यक्रममा सहभागी अथवा अगाडि नै आउनु भएन जस्तो पनि हुँदो रहेछ। हामी जति सक्छौँ यसपालि पनि पहिला स्थानमा हामी ओगट्ने प्रयास त गरेका हौँ। अब हेरौँ हाम्रो के कस्तो हुँदो रहेछ, हेरौँ। हाम्रो समूहको भन्नुपर्दा हाम्रो समूहले हाम्रो दैनिक हाम्रो यो मासिक अथवा हरेक हाम्रो चाडबाडलाई लक्षित गरेर सरसफाइ कार्यक्रम भइरहेको हुन्छ। त्यसमा पनि हामीले सक्रियका साथ सहभागी गराइरहेका छौँ समूहबाट। हाम्रो क्षमतामूलक अनि सिपमूलक कार्यक्रममा हाम्रो वडाबाट हामीले जति नै हाम्रो कार्यक्रम आइरहेका छौँ, हामीले नजानेका अथवा हाम्रो अलि क्षमता कम भएकाहरूलाई हामीले छानेर अगाडि ल्याउने कोसिस गर्दै हामीले सहभागी पनि गराउँदै आइरहेका थियौँ। सिपमूलकमा हामीले भन्नुपर्दा जति हामीले यो तालिमहरू लियौँ त्यसलाई हामीले अहिलेसम्म पनि निरन्तर रूपमा हामीले यो पाउहरू बनाएर अचार अनि झोल साबुन यो अहिलेसम्म पनि निरन्तर रूपमा बिक्री गर्दै आइरहेका थियौँ छौँ पनि। आज पनि हामीले यो झोल के अरे हाम्रो यो पाउमा चाहिँ लप्सीको अनि इम्लीको र यो अचारमा चाहिँ हामीले बफको चाहिँ अचार बनाएर आज पनि हामीले बिक्री वितरणको लागि यहाँ ल्याइरहेका छौँ। म सबैलाई अनुरोध गर्छ कि हामीले यो बनाएको बिक्री वितरणमा राखेको सामानहरू कतिको राम्रो, त्यसको स्वाद कस्तो छ त्यसको पनि हामीले प्रतिक्रिया आउँछ भन्ने आश लिएका छौँ। सबैलाई मन पराउँ।
को तर्फबाट नमस्कार एवं न्यानो अभिवादन। म साफल मिसा पुचको अध्यक्षको हैसियतले यहाँ भन्न चाहन्छु कि हामीलाई समूह बनाउन अति नै आवश्यकता छ। पहिला समूह नहुँदा मैले आफ्नो साफल मिसा पुचः जस्तै आफ्नो समूहमा को कस्तो छ, कसले के गर्छ मलाई थाहा थिएन। समूह बनाइसकेपछि मैले सबै समूहका हाम्रो दिदीबहिनीहरूको समस्याहरू बुझेँ। कति दिदीबहिनीहरू समूहमा आएर मलाई यस्तो भएछ, मलाई उस्तो भएछ, के गर्ने, तर त्यो कुरा हामीले बाहिर निकाल्न सकिरहेका छैनौँ, अझै पनि छैनौँ। सायद पछि पनि सकिँदैन होला, ए उसको सासूले यो भन्छ नभनौँ भन्ने कुराहरू पनि भइरहेको हुन्छ। साफल मिसा पुचले चाहिँ आत्मनिर्भर बन्नका लागि सिप विकास गर्ने सामाजिक गतिविधिमा सक्रियता जनाएको छ। हामीले महिलाहरूको नेतृत्व गर्नका लागि आयमूलक कामहरू पनि गरेका छौँ। हामीले झोल साबुन, सरफ, डल्लो साबुन बनाएर जुन व्यवसाय नै सुरु नगरे तापनि हामीले चाहिँ आफ्नो घरको आपूर्तिलाई चाहिँ पुरा गरेका छौँ। सायद सबैजना समूहहरूले आफ्नो घरको समस्या, जुन घरमा युज हुने सामानहरू बनाएर मात्रै पनि गरेका छन्। व्यवसाय नै सुरु गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनकि व्यवसाय सुरु गर्नलाई हामीलाई के के चाहिन्छ, के के गर्नुपर्छ, त्यो चाहिँ अहिले हामीले मलाई चाहिँ सम्भव लाग्दैन। त्यसको लागि क्षमा प्रार्थी छौँ। अनि हाम्रो समूहमा चाहिँ यस्तो छ कि मासिक बचत गर्दाखेरि आउनुहुन्छ, ह्या तिमी नै गर न सबै, होस् पैसा मात्र उठाउँ भन्ने पनि छ। हाम्रो समूहको कतिजना हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो व्यक्तिगत व्यवसाय सुरु पनि गरेका छन्। समूहमा यति राखौँ न, समूहगत रूपमा जाउँ न भन्दा पर्दैन, म आफै गर्छु भन्ने समस्या पनि आएको छ। यो समस्या चाहिँ मैले अहिलेसम्म।
सुरुमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो समूह चाहिँ गठन गरिसकेपछि म चाहिँ एकदम छोटकरीमा भन्न चाहन्छु। हाम्रो समूह चाहिँ सबैभन्दा पहिला हाम्रो समूहमा चाहिँ दुई दुई सयको रकम राखी मासिक बचत राखी त्यस मासिक बचतबाट उठेको रकमले चाहिँ कसैले ऋण लिन चाहनुहुन्छ भने ऋण प्रदान गरी आफ्नो घर खर्च अथवा केही कामहरू गर्न सकिन्छ भन्ने विचारले हामीले चाहिँ यो समूह चाहिँ सुरुमा चाहिँ सञ्चालन गरिएको हो। र यस समूह सञ्चालन भइसकेपछि हामीले समूह 28 वटाको कार्यालयबाट हामीलाई दिएको तालिमहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। र यस समूहले चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ हाम्रो तालिम पनि हामीले प्लास्टिकको फुलहरू बनाउने तालिम पनि दिइसकेका छौँ। र अहिले भन्नुपर्दा चाहिँ हाम्रो समूहले चाहिँ गरेको कामहरूमा चाहिँ वर्षको एकचोटि वार्षिक साधारण सभा त भइहाल्यो होइन, त्यसमा पनि हाम्रो समूहले गरेको कामहरू भन्दाखेरि चाहिँ अरू अरू समूहले चाहिँ त्यस्तो झोल साबुनहरू त्यस्तो त्यस्तो बनाउँछ, तर हाम्रो समूहले चाहिँ हाम्रै समूहमा म्याम भए पनि म्याम हाम्रै समूहको म्याम भएर नै हो कि के हो, हाम्रो समूहले चाहिँ त्यतिको बनाउने चाहिँ इच्छा गरेकै छैन है हामीले समूह चाहिँ। अनि त्यसबाहेक चाहिँ हामीले अरू अरू कार्यक्रम अरू अरू चाहिँ त्यस्तै जलन सम्बन्धी अनि अरू अरू स्वास्थ्य सम्बन्धी शिक्षा सम्बन्धी चाहिँ हाम्रो कामहरू चाहिँ भइराखेको छ। र यसपालिदेखि चाहिँ यसपालि
लगायत उपस्थित सम्पूर्णमा म सक्रिय दिदीबहिनी महिला समूहको अध्यक्ष कमला कार्कीको स्वीकार्नुहोस् न्यानो नमस्कार। र आज हाम्रो यो समूहबीच अन्तर्क्रिया कार्यक्रम भएको हुनाले म हाम्रो समूहको बारेमा केही कुराहरू यहाँहरू सामु छोटकरीमा भन्न गइरहेको छु। जस्तो हाम्रो यो सक्रिय दिदीबहिनी महिला समूह चाहिँ 2079 साल असारको 3 गते हाम्रो समूहको दिदीबहिनीहरू भेला भई 2079 साल भदौको 15 गते हामीले औपचारिक रूपमा ललितपुर महानगरपालिका समाज कल्याण महाशाखामा गएर दर्ता भई चलाएका छौँ। र आज हाम्रो यो समूह स्थापना भएको 3 वर्ष पुरा भएको छ र हाम्रो यो विभिन्न उद्देश्यका साथ स्थापना भएको यस सक्रिय दिदीबहिनी महिला समूहले आज यस आर्थिक वर्षमा हामीले गरेका कार्यक्रमहरू म यहाँ सामु राख्न गइरहेको छु। जस्तो हामीले जनचेतनामूलक कार्यक्रम अन्तर्गत चाहिँ स्वास्थ्य सम्बन्धी 5वटा र वातावरण सम्बन्धी 3वटा, त्यसै गरी शिक्षा सम्बन्धी 7वटा गरेर हामीले 15वटा कार्यक्रमहरू गरेका छौँ। कार्यक्रमहरू त हामीले धेरै नै गरेका छौँ, जस्तो 33-34वटा कार्यक्रमहरू गरेका छौँ, तर हामीले चाहिँ मेन भनेको अहिले समय पनि कम छ भनेको हुनाले थोरै थोरै भनेर गरिरहेका छौँ, थोरै भन्न चाहे। त्यसै गरी आयमूलक कार्यक्रमहरू अन्तर्गत जस्तो बाटेको धुप, अचार, हार्पिक, झोल साबुन, सर्फ, कपडा धुने साबुन, यिनै हो। यो अघि पनि वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। हाम्रो समूहमा पनि यही नै बिक्री तथा वितरण गरेर अलिकति आय आर्जन गर्ने गरेका छौँ। र हामीले नयाँ भनेको अब रमाइलो पनि हुन्छ र दिदीबहिनीहरू जम्मा पनि हुन्छ भने वर्ष दिनमा आउने चाड तिहारमा रमाइलो गर्दै यसो देउसी भैलो खेलेर पनि थोरै आय बढाउने कार्य गरेका कार्यक्रम गरेका छौँ। त्यसै गरी अन्य कार्यक्रम अन्तर्गत चाहिँ जस्तो हाम्रो नयाँ बस्ती भएको कारणले गर्दा हामीलाई नयाँ मान्छेहरू आउनु अथवा कसैलाई लोकेसन दिन एकदमै गाह्रो भएको हुनाले हामीले चाहिँ त्यहाँ हाम्रो 8वटा चोकमा लोकेसन बोर्ड राखेर बोर्ड राखेर हामीलाई नयाँ मान्छेहरूलाई लोकेसन दिन अलिकति सहजता भएको छ। 8वटा चोकमा लोकेसन बोर्ड राखेका छौँ र हामीले वर्षै पछि आर्थिक सहयोग गर्ने कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ यो वर्ष पहिला चाहिँ दुखी गरिबलाई अरूलाई दिन्थ्यौँ भने यो वर्ष हाम्रै समूहको।
म यस ललितपुर महानगरपालिका वडा 28 आयोजकलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो लागि यो अन्तर्क्रिया कार्यक्रम भनेको धेरै नै महत्त्वपूर्ण कार्यक्रम हो। किनभने हामीले चाहेकै यही हो, जुन हामीले 10 वर्ष अगाडि हाम्रो यस महिला समूह बनाएको थियो 2073 सालदेखि, तर हाम्रो 75-76 सालसम्म पनि हामीले कुनै कार्यक्रम हामीमा भएको पनि छैन। हामीले कति वडामा हामीले प्रस्ताव राखे पनि हाम्रो सामु चाहिँ यस्तो कार्यक्रम कहिले भएकै छैन। त्यसकारण हामीले 2079-80 देखि जुन हाम्रो यस परिवर्तन हाम्रो ललितपुर महानगरपालिका वडा 28मा हाम्रो प्रतिनिधिहरू परिवर्तन भएको हुँदा चाहिँ हामीले जुन यस गरिमय कार्यक्रम गर्न पाएको र यहाँ हरेक वर्ष गर्न लागेको यस अन्तर्क्रिया कार्यक्रमको उद्देश्य महत्त्व हामीले धेरै बुझ्न जरुरी पनि छ। जस्तै कि हाम्रो पीडा यहाँ त सबै महिलाहरू नै हुनुहुन्छ, तर म मात्र होइन कि हाम्रो भावना के छ भने हाम्रो एकै महिला भएको कारणले हामीले त हाम्रो पीडा मात्र पोख्न हामीले जाउँ भन्ने हाम्रो समूह बनाएको, तर यहाँ त महिला महिला भएको हुनाले सबै महिला नै महिलाले साथ दिनुहुन्छ भन्ने हाम्रो धारणा राखेको हुँदा यस गरिमय कार्यक्रममा आज जुन किसिमले यहाँ भ्याइ नभ्याइ आज आउनुभएका हाम्रा दिदीबहिनीहरू कतिपय अर्को ठाउँमा पनि कार्यक्रम छोडेर यहाँ बाध्यताले आइराखेको पनि जस्तो छ। यहाँ महिलाहरू सबै उत्साह भएको पनि देखिन्छ। त्यसकारण यस कार्यक्रममा हामीले भन्नुपर्दाखेरि हाम्रो समूह समूहबीच अन्तर्क्रिया कार्य किन राख्नु भएको छ?
हाम्रो प्रदेशको मन्त्री उर्मिला केसी म्यामज्यू, वीरेन्द्र सर, अरू अनर अफ गेस्ट अनि सम्पूर्ण आमा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार र गोदावरीको यस प्राङ्गणमा सबैजनालाई स्वागत छ। म फादर विजय, यस स्कुलको प्रिन्सिपल। लास्ट 4 इयर्स म चाहिँ यहाँ प्रिन्सिपल छु। अब अर्को वर्ष कहाँ गइन्छ थाहा छैन, तर यस्तो प्रोग्राममा आउनुपर्ने यो मेरो पहिलो हो। अनि गल्ती सल्ती माफ होस् है, बोल्ने बानी छैन यस्तो ठुलो ठुलो प्रोग्राममा, बच्चाहरूले गाली गरिन्छ, बोलिन्छ, त्यो चाहिँ सजिलै छ। तापनि जुन हिसाबले वीरेन्द्र सरले आज मलाई निम्तो दिनु, मलाई थाहा थिएन यत्रो ठुलो प्रोग्राम हुन्छ भनेर है। सानै प्रोग्राम होला, अब के अब एक आपसमा त्यस्तै कुराकानी हुन्छ होला भनेर, तर तपाईँहरू त्यत्रै ठुलो सङ्ख्यामा आउनुभएको छ अनि यति राम्रो व्यवस्था भएको छ। अनि मलाई त तिन छक्कै परेको थिएँ। अनि किन यहाँको तलको बाटो ठाउँ सोधेको भन्ने कारण उहाँले भनिहाल्नुभयो, पिकनिक स्पोट चाहिँ सानै हुन्छ अनि यहाँ चाहिँ फराकिलो ठाउँ छ। अनि हाम्रै आज स्कुलमा दुई तिनवटा प्रोग्राम पनि भइरहेको छ। यहाँ तपाईँहरूले एउटा बेस भर्खर भाइ बहिनीहरूले रेडी पारेर गएको देख्नु भएको छ। स्काउट क्याम्प पनि भइरहेको छ हाम्रो स्कुलको। अनि भोलिदेखि पर्सिदेखि गोदावरी नगरपालिकाको स्काउट क्याम्प पनि छ। अनि तसर्थ म अलिकति व्यस्त थिएँ, तापनि एकछिन गएर हेरौँ न के हुँदैछ भनेर आएँ। आएर मलाई खुसी नै लागिरहेछ। तपाईँको सम्पूर्ण क्रियाकलाप आजको राम्रो होस्, जति पनि हामी एकअर्काबाट सिक्नेछौँ त्यो कुरा सिकौँ। भोलि पर्सिदेखि हाम्रो एउटा स्टुडेन्ट क्वालिटी सर्कल भन्ने छ होइन, विद्यार्थीहरूको गुणीय चक्र भनेर, त्यसको चाहिँ नेसनल कन्भेन्सन भइरहेको छ। म पनि त्यसको कन्भेन्सन एडभाइजर हो। आज जानुपर्ने, आज म गइनँ, साथीहरू गएका छन्। अनि यसमा पनि के भनेको छ भने बच्चाहरूलाई आफ्नो समस्या आफै खोज्नुपर्ने, हेर्नुपर्ने अनि त्यो समस्याको समाधान आफै खोज्नुपर्ने हुन्छ। अनि अरूसँग कम्पिट नगरेर बरु आफैसँग कम्पिट गर्नुपर्ने। अनि मलाई पनि त्यस्तो लाग्छ, तपाईँहरू 21वटा महिला समूहबाट आउनु भएको छ, अवश्य नै कम्पिटिसनको भावना हुन्छ है, तर let that competition be productive होइन। अनि एकअर्काको खुट्टा तान्ने होइन, एकअर्काबाट के सिक्न सकिन्छ, कसरी हामी मिलेर आफ्नो वार्डलाई राम्रो बनाउन सक्छौँ भन्नेतिर लागौँ भने अवश्य नै हाम्रो यो वार्ड राम्रो हुनेछ। हरिसिद्धि भन्ने बित्तिकै मलाई के सम्झना आउँछ भने वीरेन्द्र सर र अरू ग्रुपहरू अस्ति तपाईँहरूको त्यो पुजारीहरू हुन्छ नि सेतो लगाउने, हामी लास्ट 2 इयर्सदेखि त्यो फाल्चा बनाउनु पर्छ भनेर चाहिँ त्यो एउटा टेन्सनै बोकेर हिँडिरहेका थियौँ। अनि अन्तमा हाम्रो मेयर साहब गजेन्द्रजीले एक दिन एउटा मिटिङको के गर्नुभयो, हरिसिद्धि दुर्गा भवानी गुठीको सम्पूर्ण अफिसियल्सहरू हामी स्कुलबाट अनि के गर्न सकिन्छ त भनेर मैले भने के गर्न सकिन्छ, अब यो गोदावरी स्कुलको मुनिको त्यो बस पार्कको तलको जग्गा चाहिँ एउटा बोन अफ कन्टेन्सन भन्छ नि, जहिले पनि झगडाको कुरो हुन्छ। अब तपाईँहरूले चाहिएछ अनि पुजारीले हामीले हाम्रो देउता लाएर यहाँ आवत दिनुपर्ने हुन्छ, यहाँ ठाउँै छैन, के गर्ने, एउटा फाल्चा बनाइदिनुहोस् न भनेर हुन्छ। अब तपाईँहरूको यस्तो चाहना छ भने म गरिदिउँला, तर केही पऱ्यो भने तपाईँहरूले हामीसँग उभिनुपर्ने हुन्छ।
हामीले यो कार्यक्रम किन राख्यो त भन्दाखेरि चाहिँ यो प्रत्येक वर्ष हामी निर्वाचित भएर आइसके पछाडि हामीले यसरी कार्यक्रमहरू चाहिँ राख्ने गरेका छौँ। तर यो कार्यक्रम किन भनेदेखि अलिकति म तपाईँलाई चाहिँ प्रश्न चाहन्छु, ताकि धेरैवटा महिला समूह छ, सबैको भनाइ सायद चाहिँ यो अन्तर्क्रिया कार्यक्रम हुँदै गर्दाखेरि पनि सबैको भनाइ राख्दाखेरि चाहिँ अलि लामो हुनसक्छ। तपाईँहरूकै अनुरोधमा, तपाईँकै सरसल्लाहमा चाहिँ हामीले चाहिँ हामीसँग आबद्ध भएका 21वटा महिला समूहहरूमध्ये तपाईँले चाहिँ सहमतिबाट चाहिँ बोल्नुहुने एक दुईजना चाहिँ साथीहरूलाई चाहिँ हामी चाहिँ तपाईँको सम्पूर्णको तर्फबाट चाहिँ हामीले चाहिँ के कुराहरू चाहिँ राख्ने व्यवस्था गरेका छौँ। यो कार्यक्रम उद्देश्य भनेको महिला महिला बीचमा अनुभव आदान प्रदान गर्नको निमित्त हो। खासमा चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ हामी महिला समूहहरूमा बीच भएको असल अभ्यासहरू एक आपसमा चाहिँ सेयर गर्नको निमित्त पनि हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। सामुदायिक मुद्दाहरू साझा स्वर निर्माण गर्न पनि हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ यो कार्यक्रमको उद्देश्य हो। नेतृत्व क्षमता र सहभागिता बढाउन पनि हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ। कुनै पनि समस्याको पहिचान र त्यसको समाधान खोज्न पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यी यस्ता बुँदाहरूमा चाहिँ तपाईँहरू व्यापक रूपमा छलफल गरेर तपाईँहरूको चाहिँ बुलन्द आवाज आजको दिनमा राख्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सामाजिक रीतिरिवाज, सामाजिक सञ्जाल एवं चाडपर्व जस्ता कार्यक्रम चुस्त र दुरुस्त तरिकाले सञ्चालन गर्न पनि हामीले चाहिँ यो छलफल गर्न चाहेका छौँ। लैङ्गिक हिंसा, मानव बेचबिखन, सामुदायिक स्वास्थ्य कार्यक्रम जस्ता थुप्रै कार्यक्रमहरूको समीक्षा एवं समाधान नै आजको हाम्रो मुख्य उद्देश्य हो। त्यसकारण यी कुराहरू तपाईँ गुणगत रूपमा चाहिँ छलफल गर्नेछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई निवेदन गरेँ। यी र यस्ता विषयसँग जोडिएर विगतको दिनलाई चाहिँ समीक्षा गरेर जानुको विकल्प हामीसँग छैन। त्यसैले आउनुहोस्, यस्तो विषयमा आफ्नो सटिक धारणा प्रस्तुत गर्न हामी तपाईँहरूलाई चाहिँ समय दिनेछौँ। आज हामी महिलाहरूको अन्तर्क्रिया कार्यक्रममा भेला भएर यो कार्यक्रम केवल एउटा औपचारिक गतिविधि मात्र नभएर यो कार्यक्रम समुदायको सामाजिक, आर्थिक र सांस्कृतिक भविष्यसँग पनि जोडिएको बहस पनि हो। त्यसैले यो कार्यक्रमको महत्त्व गहिरो छ भन्ने कुरा मैले चाहिँ तपाईँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ। आजका दिदीबहिनीहरूले आफ्नो अनुभव, आफूले सामना गरेका चुनौती र भविष्यका योजनाबारे खुलस्तसँग बोलेर साझा दिशानिर्देश बनाउनुहुन्छ भन्ने पनि हामीले चाहिँ हाम्रो अपेक्षा रहेको छ। त्यसैले हामीले मुख्य तीनवटा क्षेत्रमा ध्यान दिएर बहस गर्न म अपिल पनि गर्न चाहन्छु। सामाजिक सुरक्षा र सम्मान, महिला हिंसा, दुर्व्यवहार, झुटा आरोप, चरित्र हत्या तथा घर व्यवहारमा हुने दबाव जस्ता विषयवस्तुमा सहनु परेको थुप्रै पीडादायक परिस्थितिहरू छन्। थुप्रै घटना घरभित्र लुकिरहन्छ, किनकि बोल्दा लाज लाग्छ भन्ने हाम्रो संस्कार छ। अब हाम्रो समुदायले यो संस्कारलाई परिवर्तन गर्नु जरुरी छ। गम्भीर पीडा लुकाएर होइन, समस्याको समाधान खोजेर अघि बढ्न प्रण गरेर चाहिँ आज हामीले चाहिँ छलफल गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। आर्थिक आत्मनिर्भरता, महिला आर्थिक रूपमा सक्षम हुँदा समाज बलियो हुन्छ। सिप उद्योग, बचत तथा ऋण, स्थानीय उद्योग, कृषि, पशुपालन यी सबै क्षेत्रमा महिला उद्यमका अवसरहरू हुन्। त्यसैले वडाको तर्फबाट हामीले सिपमूलक तालिम र बजार व्यवस्थापन प्रणालीमा बढी काम गर्ने आवश्यक देखेका छौँ र यसलाई हामीले चाहिँ हरेक कार्यक्रममा चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य पनि रहेको छ। त्यसकारण हामीले जुन किसिमको तपाईँलाई चाहिँ तालिमहरू उपलब्ध गराइरहेका छौँ, त्यो तालिमहरू गरिसके पछाडि अब हामी तपाईँहरूको चाहिँ अलिकति परिचयहरू लिइरहेका छौँ। तपाईँले चाहिँ तालिम लिनुभयो, तालिम लिइसके पछाडि मैले आजसम्म भनेका छौँ, हामीले तालिम दिएर हामीलाई एकदमै चित्त बुझ्दो कार्यक्रम भनेको तपाईँहरू तालिम लिइसके पछाडि आजसम्म सर्वोत्कृष्ट रूपमा काम गरेको भनेको तपाईँहरूको चाहिँ साबुनको झोल, पाउडर र तपाईँको चाहिँ डल्लो साबुन। प्रत्येक घर घरका दिदीबहिनीले चाहिँ आजकल चाहिँ तालिममा सहभागी नभए तापनि साथीभाइहरू मार्फत त्यसरी काम चाहिँ तपाईँले चाहिँ त्यो तालिमको चाहिँ काम उपलब्धिको चाहिँ तपाईँले काम गरिरहनु भएको छ। मलाई लाग्छ 70% महिला दिदीबहिनीले चाहिँ आज त्यो साबुनहरू किन्नु परेको छैन, आफै उत्पादन गरेर आफै उपयोग गरिरहनु भएको छ। त्यसको लागि तपाईँलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अरू थुप्रै कार्यक्रमहरू जस्तै यसरी चाहिँ उद्घोषण कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले तालिम दिँदै गर्दाखेरि पनि यो 21वटा महिला समूहहरूले चाहिँ तपाईँको चाहिँ सबैजना नभए तापनि दुई तिनजना चाहिँ सक्षम महिला दिदीबहिनीहरू चाहिँ हामीले चाहिँ पाएका छौँ। मजाले कुनै पनि कार्यक्रममा तपाईँले निर्धक्क साथ बोलिरहेको हामीले पाएका छौँ। त्यसको लागि पनि हामीले चाहिँ तपाईँलाई चाहिँ धन्यवाद दिनै पर्छ। र म तपाईँलाई यो पनि निवेदन गर्न चाहन्छु कि हामीले तपाईँले उत्पादन गरेको चिजलाई चाहिँ बजार व्यवस्थापनको निमित्त एउटा कोसेली घर भनेर हामीले चाहिँ राख्ने प्रयत्न हामीले चाहिँ गर्दै गर्ने जमर्को हामीले गरिरहेका छौँ। हामीले चाहिँ प्राविधिक कुराहरू चाहिँ मिलाउँदैछौँ। यो कुरा पनि मैले चाहिँ तपाईँहरूको महिला समूहहरूको चाहिँ तपाईँहरूको कार्यक्रममा मैले चाहिँ भन्दै आएका छौँ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ जोड दिँदै अगाडि बढ्नेछौँ भन्ने कुरा लाग्छ। महिला मैत्री सेवा केन्द्र, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ कार्यक्रमहरू चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ। हिंसा रोकथाम विषयमा राज्य, प्रहरी, स्थानीय सरकार र समुदाय मिलेर काम गर्नुपर्ने कुरामा हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ। मनोसामाजिक परामर्श कुराहरू, कानुनी सल्लाहहरू, प्रहरी साझेदारी कार्यक्रमहरू, समुदायमा प्रशिक्षण जस्ता कुराहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउन चाहेका छौँ। घटनाको गोप्य उजुरी व्यवस्थापन जस्ता कामलाई व्यवस्थित रूपमा अघि बढाउने तयारी हामीले सोचिरहेका छौँ। त्यसैले आगामी वडाको कार्ययोजनामा महिला आर्थिक उद्यमशीलता कार्यक्रम, सिपमूलक तालिम, बजार पहुँच जोड्ने, महिला स्वास्थ्य तथा पोषण कार्यक्रम, लैङ्गिक हिंसा रोकथाम, नेतृत्व विकास कार्यक्रम र वार्षिक महिला संवाद सम्मेलन जस्ता यी सबैलाई समेटेर वडाको नीति बजेट कार्यक्रममा सँग जोडेर कार्यान्वयन गरिने हाम्रो लक्ष्य पनि रहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले चाहिँ जुन किसिमको हामीले प्रतिवेदन सबै समूहलाई चाहिँ हामीले माग गरेका छौँ, ती समूहले दिएको प्रतिवेदनको आधारमा केही हौसला प्रदान गर्नको निमित्त हामीले तपाईँहरूको प्रतिवेदनको आधारमा विगतको वर्ष चाहिँ पहिलो, दोस्रो, तेस्रो महिला समूह हामी घोषणा पनि गर्दैछौँ, ताकि यो कार्यक्रमले हामीले यो सानो प्रयास मात्र गर्न चाहेका छौँ, हामीले खालि मात्र पुलको भूमिका मात्र खेल्न चाहेका छौँ, ताकि ललितपुर महानगरपालिकासँग जोडिएर वडा नम्बर 1 देखि 29 वटा महिला समूहहरूको चाहिँ कम्पिटिसनमा अथवा चाहिँ सर्वोत्कृष्ट महिला समूह घोषणा गर्ने कार्यक्रममा यस्ता प्रयासले तपाईँलाई अलिकति टेवा पुगोस् भनेर हामीले चाहिँ यो कार्यक्रम आयोजना चाहिँ यस्तो कार्यक्रम हामीले चाहिँ आयोजना गर्न खोजेका मात्रै हौँ। तसर्थ तपाईँहरूले दिएको प्रतिवेदन हामी आफैले अध्ययन नगरिकन त्यसको चाहिँ भनौँ न विद्वान साथीले त्यो सबै प्रतिवेदन अध्ययन गरेर उहाँकै सरसल्लाह बमोजिम हामीले पहिलो, दोस्रो, तेस्रो चाहिँ घोषणा गर्ने जमर्को गरिरहेका छौँ। यो पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ निवेदन गरेँ। फेरि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो आरोप लगायो होला, आफ्नो नजिकको आफ्नो चाहिँ मनपर्ने समूहलाई चाहिँ उहाँले चाहिँ यसरी चाहिँ पहिलो गरिदियो, हामीले त्यत्रो गर्दा गर्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ यस्तो गरियो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो किसिमको आक्षेप नलागोस् भन्ने कुरा हामी चाहन्छौँ। अब लामो कुरा नबोलिकन अन्तिममा महिलाले बोल्नुपर्छ, समाजले सुन्नुपर्छ र राज्यले कार्यान्वयन गर्नुपर्छ भन्ने वाक्यलाई विशेष रूपमा मैले चाहिँ जोड दिँदै यस्तै अन्तर्क्रिया, छलफल र साझा प्रतिबद्धता नै परिवर्तनको आधार हो भन्ने आजको कार्यक्रमको विशेष उद्देश्य रहेको फेरि पनि म दोहोऱ्याउँदै सम्पूर्ण सहभागी महिला दिदीबहिनीलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै फेरि पनि भने तपाईँको सहमतिबाट सटिक कुरा तर चाहिँ मुख्य बुँदामा चाहिँ तपाईँहरूले चाहिँ छलफल गरेर आफ्नो कुराहरू राखेर ताकि आगामी योजना हामीले पनि तपाईँको कुरा सुनेर त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सकियोस् र चाहिने तालिमहरू पनि हामीलाई चाहिँ हाम्रो आवश्यकता यो हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ प्रष्ट रूपमा राखियोस्। त्यसपछि हामी तपाईँले चाहिँ भनेको कुराहरू चाहिँ सम्बोधन गर्ने कुराहरू राख्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। हामीसँग भएका 21वटा महिला समूहहरूमध्ये हामीलाई जानकारी अथवा चाहिँ तपाईँले दिएको प्रतिवेदनको आधारमा विज्ञद्वारा चाहिँ छनौट भएर चाहिँ हामीसँग चाहिँ पहिलो, दोस्रो, तेस्रो चाहिँ हामीलाई चाहिँ लिस्टहरू प्राप्त भएको छ। सो अनुरूप हामीले चाहिँ एउटा चाहिँ सानो प्रमाणपत्र पनि तपाईँलाई चाहिँ वितरण गर्न गइरहेका छौँ माननीय मन्त्रीज्यूको हातबाट। म सरसर्ती एउटा प्रमाणपत्र चाहिँ हजुरलाई चाहिँ वाचन गरेर सुनाइदिन चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 28 हरिसिद्धि प्रशंसा पत्र। ललितपुर महानगरपालिका वडा नम्बर 28 कार्यालयद्वारा महिला सशक्तिकरण तथा सामाजिक क्रियाकलापमा महिला सहभागिता वृद्धि गर्ने उद्देश्यले गठित महिला समूहहरूद्वारा आर्थिक वर्ष 2081-82 असार मसान्तसम्म सम्पन्न गर्नुभएको वार्षिक प्रगति प्रतिवेदनको उच्च मूल्याङ्कन गरी महिला समूहहरूलाई चाहिँ थप ऊर्जाशील बनाउने उद्देश्यले आयोजित उत्कृष्ट महिला समूह घोषणा कार्यक्रममा तत्त हासिल गर्न सफल हुनुभएकोमा फलानालाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि महिला सशक्तिकरण तथा समाज उत्थानमा यस समूहले उल्लेखनीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा राख्दै महिला समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। शरणलक्ष्मी महर्जन कार्यक्रम संयोजक, गणेश कुमार महर्जन विशेष अतिथि, विशेष अतिथिको सिग्नेचर चाहिँ बाँकी छ, उहाँ चाहिँ आज यता अनुपस्थित भएकोले यो चाहिँ पुनः त्यसकारण मैले चाहिँ तृतीय स्थान घोषणा गर्न गइरहेका छौँ। सक्रिय महिला दिदीबहिनी समूह कृपया अगाडि आएर चाहिँ प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तरिकिया मिसा पुचःका प्रतिनिधिज्यू आएर चाहिँ सम्मान ग्रहण श्री नेवा मिसा पुचः, हार्दिक हार्दिक धन्यवाद।
युवा तथा खेलकुद मन्त्रालय प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रमलाई शुभकामना दिन चाहन्छु र आज जुन उत्कृष्ट भएर प्रमाणपत्र ग्रहण गर्नुभएको छ, एउटा नमुनाको रूपमा रहनुभएका यी समूहका दिदीबहिनीहरूलाई बधाई र अरू अन्य दिदीबहिनीहरू यसरी नै जागरुक भएर फेरि आउनुहोस् है भन्दै शुभकामना दिन चाहन्छु। आज हामी 21औं शताब्दीका महिलाहरू, साँच्चै भन्नुपर्दाखेरि मलाई यहाँ यसो यो स्पिकर लिँदै गर्दाखेरि कता कता गौरव महसुस भएको छ र हामी 21औं शताब्दीका महिलाहरू 46 सालको आन्दोलन पछि विभिन्न सङ्घ संस्थाहरू गठन गरेर हामीले हाम्रा अन्याय परेका कुराहरू, अप्ठ्यारा परेका कुराहरू राख्ने मौका पाएका छौँ। यसकै उपज हो यो पनि। आज चाहिँ यति राम्रो कार्यक्रम, महिला दिदीबहिनीहरू यति राम्रो उत्कृष्ट, आज उद्घोषिका बहिनी मेरो सामुन्नेमा हुनुहुन्छ, यति राम्रो उद्घोषक गर्नुभएको छ र समूहबाट आउनुभएका अन्तर्क्रियाको कार्यक्रम राख्दै गर्दाखेरि अत्यन्तै म अलिकति भावुक पनि भने, ओहो महिला दिदीबहिनीहरू त धेरै अगाडि बढिसक्नु भएको रहेछ। र यसमा विशेष विशेष धन्यवाद, हुन त अब यो मैले भन्नै पर्छ भएको कुरा होइन, मेरो प्रिय भाइ वडा अध्यक्ष 28 नम्बरको वीरेन्द्र महर्जनज्यू, म आज यो पदमा रहँदै गर्दाखेरि उहाँको पनि यो योगदान छ। मैले यसर्थ भने कि तपाईँहरूको पनि योगदान छ, तपाईँहरूको मतले, तपाईँहरूको साथ सहयोगले म यो प्रदेशको मन्त्री बन्न पुगेको छु। मैले यो किन भन्न खोजिरहेको छु भने महिलाहरूमा जागरुकता आयो भने, उत्साह भयो भने साँच्चै भन्नुपर्दाखेरि एउटा प्रजातान्त्रिक मुलुकमा महिलाहरू उच्च ओहदामा पुग्न सक्छन्। त्यसैले यो खासै मैले अलिकति मन दुख्ला, यथार्थ अलि तितो पनि हुन्छ। हामी बत्ती मुनिको अँध्यारोमा छौँ। काठमाडौँ भेल्लीमा जति पनि अब मैले त वास्तवमा भन्यो भने 30 वर्षदेखि यहाँहरूले कति धेरैले चिन्नुहुन्छ मलाई, तपाईँहरूको साथ सहयोगमै म हिँडिरहेको मान्छे हो। 30औं वर्षदेखि मैले हेर्दै गर्दाखेरि ललितपुर जिल्लामा साँच्चै भन्नुपर्दाखेरि राजधानीलाई बाहिरबाट आउने मान्छेहरू पनि यहाँ विभिन्न हुनुहुन्छ। म पनि बाहिरबाटै आएको मान्छे हो र बाहिरबाट आउँदै गर्दाखेरि कहाँ जाने भन्दाखेरि हामी राजधानी काठमाडौँ भन्छौँ कि, चाहे त्यो ललितपुरको यो यहाँ कुनामा किन नबोस्, होइन, खोकनामा किन नबसोस्, अहिले म बसिरहेको छु यहाँ लामाटारमा, लाखुरी भन्ज्याङमा किन नबसोस्, तर हामी कहाँ जाने भन्दा राजधानी भनेर गर्वका साथ भन्छौँ। तर दूर दराजलाई आज हेर्ने हो भने पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली भेगमा बाटोघाटोदेखि लिएर खानेपानीदेखि लिएर साराका सारा विकास भएको अवस्था छ। तर ललितपुर जिल्लामा हेर्दाखेरि हामीले भनेको जस्तो एम्बुलेन्स लाँदै गर्दाखेरि बाटो नभएको अवस्था, भनेको जस्तो आगलागी हुँदै गर्दाखेरि दमकल पुर्याउन नसक्ने अवस्था रहेको छ। यो मैले बारम्बार यो संसदमा पनि उठाएको कुरा छ। मैले कतिपय क्लिप त बाबुलाई पठाइदिन्छु हाम्रो वडाध्यक्षज्यूलाई। यसरी ठप्प भएको अवस्था पनि छ। तर केही अहिले चाहिँ केही अलि हलचल आएको पनि अवस्था छ। मैले यो महिलाहरूको कुरालाई पनि त्यहाँ जोड्न चाहेँ कि किनभने महिलाहरू पनि वास्तवमा हरेक क्षेत्रमा बाहिर अगाडि आउनुपर्छ। हामीलाई पनि कहाँ कति बन्धन थियो। साँच्चै भन्नुपर्दा 42 सालको सत्याग्रहमा मैले म्याग्नुम क्याम्पस तेह्रथुम्बाबाट मैले राजनीतिक सुरुवात गरेको छु। त्यति बेला मलाई यो स्पिकर समातेर मलाई बोल्नै आउँदैन थियो। अघि दिदीबहिनीहरूले भन्दै गर्दा मलाई त्यो दिनको पनि याद आयो कि बोल्नै गाह्रो हुने होइन। त्यो अवस्थाबाट गुज्रेर हामी योसम्म आएको छौँ। र तपाईँहरूले आफ्नो नेतृत्वको विकासको निम्ति सामाजिक, आर्थिक, शैक्षिक हरेक क्षेत्रमा विकासको निम्ति आफै सङ्घर्ष गरेर आउनुपर्छ क्या। तर आज सहाराको रूपमा हाम्रो वडा अध्यक्ष जसले यस्तो महिलाहरूलाई चलायमान गर्नुभएको छ होइन, यो त मान्नै पर्छ। म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि हामीले अहिले जुन पिछडिएको यो मैले यो कुरा किन जोड्न चाहेँ भने अरू जुन दूर दर्जाका महिला, म पनि दूर दराजकै हो महिला, तेह्रथुम जिल्ला जस्तो दुर्गम क्षेत्रबाट आएको महिला हो। म यही ललितपुर जिल्लामै आएर तपाईँहरूकै ठाउँबाट चाहिँ म यही क्षेत्र 3 नम्बर क्षेत्र भनौँ न, यो गोदावरी होइन, 3 नम्बर क्षेत्रबाट चाहिँ मैले प्रतिनिधित्व गरेको छु नि। तपाईँहरू यहाँ हुनुहुन्छ, त्यसमा मैले जातीय कुरा उठाइरहेको छैन। यसमा पनि विशेष गरेर महर्जन समुदायहरू अत्यन्तै सोझो र अत्यन्तै पछाडि नै परेको भन्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले यो देख्दै गर्दाखेरि चाहिँ मैले अब भन्न मिलेन, किनभने धेरै अगाडि सरिसक्नु भएको छ। र यहाँहरूलाई अनुरोध पनि के गर्न चाहन्छु भने मैले भन्ने पनि गरेको छु मेरो सम्बन्धित निकायहरूमा, मेरो फोरममा मैले भन्ने गरेको छु कि हाम्रा दिदीबहिनीहरू आज आफूमा जागरुकता आयो भने यो राष्ट्र चलाउन सक्ने क्षमता भएका दिदीबहिनीहरू यही क्षेत्रमा, यही वडामा, यही जिल्लामा छन्। त्यसैले तपाईँहरूलाई मेरो पनि साथ सहयोगको दिने प्रतिबद्धता रहन्छ, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। जुन समुदायको मैले नाम लिएँ तपाईँहरू नै अगाडि बढ्नुहोस् कि हरेक वडाबाट तल्लो तहबाट आज वडा सदस्यमा हामीले 2जना महिला त यहाँ पाएका छौँ, खुसी लाग्छ। र योभन्दा पनि बढीभन्दा बढी अब हाम्रो वडा अध्यक्षजीलाई सोध्नु नपरोस्, भोलिको दिनमा यहीँबाट पनि वडा अध्यक्ष हामी महिला नै तयार गरौँ न। वडा अध्यक्षदेखि लिएर माथिसम्म नै हामी महिलाहरू तयार गरौँ।
हामी सुरुवात गरौँ हैन।
अब एउटा कार्यकाल त भन्दा।
यसरी महिलाहरूले चाहिँ आफैले पनि आफूलाई अगाडि बढाउनु पर्ने रहेछ। किनभने म पनि धेरै सङ्घर्ष गरेर, धेरै धैर्यताका साथ, मैले पनि इमान्दारीका साथ आफूले जनताहरूको मन जित्न सकेँ। त्यही कारणले मैले यो ठाउँमा उभिएको छु र यहाँहरूका समस्या भोलिको दिनमा तपाईँहरूले बनाएको एउटा दिदी आमाहरू पनि हुनुहुन्छ, म छोरी, तपाईँहरूका समस्यामा सदैव साथ दिने प्रतिबद्धता पनि व्यक्त गर्छु। हिजोको दिनमा मैले ललितपुर जिल्लामा बस्दै गर्दाखेरि यहाँहरू कतिपयलाई थाहा होला, कतिलाई नहोला, हरेक दुःखमा सुखमा साथ दिँदै हिँडेको महिला पनि हुँ। परेको खण्डमा म यहाँहरूको साथ सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र यहाँ विभिन्न कुराहरू उठे कि महिलाका घरेलु हिंसाका कुरा, आर्थिक विकासका कुरा, सामाजिक र शैक्षिकताका कुरा, अब यो सम्बन्धी वडाले गरेको जुन कार्य छ त्यो प्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र अहिले साँच्चै नै भन्नुपर्दाखेरि महिला हिंसाका कुराहरू घरभित्रै धेरै धेरै चलिरहेको अवस्था छ। बाहिरबाट भन्दा पनि अघि चरित्रको कुराहरू पनि उठे। राजनीतिक क्षेत्रमा आउने महिलाहरूमाथि हेर्ने दृष्टिकोण फरक हुन्छ, यसलाई पनि हामीले चिर्नुपर्ने हुन्छ। यसको लागि यो समूह जुन छ नि, यो अत्यन्तै पावरफुल समूह हो। एउटा समूहले अर्को समूहले गर्दै 21वटा समूह भन्नुभयो। अहिले साँच्चै नै भन्नुपर्दा यो 21वटा समूह नि एकै ठाउँमा भयो भने यो राष्ट्र हाँक्न सक्ने हिम्मत हुन्छ, तागत हुन्छ। भनेपछि हामीमा त्यति क्षमता छ कि अघि कति मार्मिक कुरा र एउटा सान्दर्भिक कुरा उठाउनु भयो कि महिला जहाँ महिलाका पाइला, के भन्नुभयो,
जहाँ महिला त्यहाँ विकासका पाइला।
जहाँ महिला त्यहाँ विकासका पाइला, कति राम्रो शब्द छ। अब हिजोको दिनमा हाम्रा पीडाहरू, आमाहरू हुनुहुन्छ, हामीले भोगेका अप्ठ्याराहरू त्यसलाई चिर्दै चिर्दै यो ठाउँमा आइसक्नु भएको छ। र यी समूहहरूलाई मैले पनि एउटा सहयोगीको रूपमा मेरो हात बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। र अघि दुई तिनवटा कुरा निकाल्नु भएको छ, हामीलाई धेरै यो भाषण पनि त्यति मन पर्दैन, तर केही कुरा हामीले बुझ्नु पनि पर्छ। अघि दुई तिनवटा कुराहरू यहाँ आएका छन्। यो तालिमको विषयमा पनि, उद्घोषकको तालिम, अब यसको विषयमा पनि म वडा अध्यक्षज्यूलाई सँग सम्पर्क गरेर म तपाईँहरूको लागि के कार्यक्रमहरू गर्न सकिन्छ र मुख्यतः हामीले त आय आर्जन हुने कार्यक्रम के आय हामीलाई ठिक छ, साबुनको डल्ला पनि बनाउँछौँ। मैले त अहिले अझ पनि के गरिरहेको छु भने प्रदेश सरकारसँग अब हामी सधैँ ब्युटी पार्लर, सधैँ साबुनको डल्ला, सधैँ खरानीको डल्ला होइन, अनि के अरे अरू, अनि त्यो झोल साबुनमा मात्रै सीमित नबनाउन महिलालाई आय आर्जन हुने खालको, अझ सशक्त रूपमा आय आर्जन हुने खालको कार्यक्रमहरू क्या यो गर्दाखेरि चाहिँ हामीले राम्रोसँग आय आर्जन हुन्छ, हामी छोराछोरी पढाउन सक्छौँ, हामी चाहिँ खानालाई पनि हामीलाई त्यसले साथ सहयोग हुन्छ भन्ने खालका कार्यक्रमहरू तपाईँहरू माझबाटै निकाल्नुहोस् न। अनि वडा अध्यक्षज्यूको पनि आफ्नो राय, यहाँ ड्यासमा आसीन व्यक्तित्वहरूको पनि आफ्नो राय, अनि मेरो पनि आफ्नो राय, यसलाई पनि समावेश गरेर एउटा निर्णयमा जाउँ त त्यो एकदम राम्रो काम गर्छ कि त्यसले। म यो कुरा पनि यहाँहरूलाई चाहिँ छोडिदिन्छु कि यो पनि एउटा चाहिँ ल यो गर्दाखेरि चाहिँ हामीलाई आय आर्जन हुन्छ भन्नुहोस्। तपाईँहरूलाई म आउने अब यो पटकको बजेट त हामीले योजनाहरू त हामीले लगिसक्यौँ र आउने योजनाहरू चाहिँ म महिला लक्षित कार्यक्रम गरेर म त्यो पनि राख्नेछु। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यिनै कार्यक्रमहरू जस्तो अघि एकदमै राम्रो कुरा उठाउनु भएको छ वडा अध्यक्षज्यूले कि जुन यो छ नि कोसेली घरको कल्पना गर्नुभएको छ नि, परिकल्पना गर्नुभएको छ नि, त्यो अत्यन्तै राम्रो कुरा छ। किनभने हामी के अरे मैले अहिले यो लगाएको साडी छ नि, यो पनि यहाँ यहीँ उत्पादित साडीहरू हो, यहीँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको साडी हो। तपाईँहरूले पनि कतिपय लाउनु भएको यहीँ दिदीबहिनीले उत्पादन गरेको कपडाहरू पनि छ नि। यो उदाहरण त्यो कपडाहरू कुनै मार्केट पाइरहेको छैन क्या, बजार छैन क्या त्यसको लागि। र हामी अचारदेखि लिएर हरेक अहिले कति मुभ गराइरहेछ महिलाहरूलाई होइन। अनि अचार बनाउँछौँ के गर्छौँ त भन्दाखेरि ओइ आफै बनायो आफै खायो, त्यसको त कुनै अर्थ रहँदैन। त्यसलाई त हामीले मार्केटको व्यवस्था गर्नु पर्यो नि त होइन। हो, यस्ता कुराहरूको लागि चाहिँ जुन कोसेली घरको अवधारणा ल्याउनु भएको छ नि वडा अध्यक्षज्यूले, यसको लागि पनि मेरो यो योजनालाई सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य कुराहरू, म युवा तथा खेलकुद मन्त्री, मैले विकासको कुराहरू हिजोको दिनमा पनि यही ठाउँमा हुन त गरेको कुरालाई आफै भन्नु अरे क्या, त्यसैले म भन्दै पनि छु, किनभने कतिपयलाई थाहा नहुन सक्छ यसले के गर्छ र यो दिदीले के भन्छ र भन्ने होला। र यहाँहरूले आएर मसँग कुरा राख्नु पर्दा वडा अध्यक्ष नै सँगै हुनुहुन्छ, उहाँ मार्फत आए पनि हुन्छ। र यहाँहरूसँग परेका अप्ठ्याराहरू, कुनै पनि अप्ठ्याराहरूको लागि मेरो आफ्नो क्षमता र मेरो पहुँचले भ्याएसम्म यहाँहरूलाई सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
पनि महिला दिदीबहिनीको कार्यक्रममा महिला नै मन्त्रीज्यूलाई चाहिँ बोलाउँदाखेरि चाहिँ हामी अरू थप कार्यक्रममा चाहिँ हामी चाहिँ जोस जागरका साथ हामी अगाडि बढ्न सक्नेछौँ भन्ने एउटा चाहिँ प्रेरणा होस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ उहाँलाई निम्ताएका छौँ। र उहाँ धेरै कार्यक्रमको व्यस्तताको बावजुद पनि आइदिनु भयो। विशेष गरी चाहिँ उहाँलाई चाहिँ हामी धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यति कुरा पनि जानकारी गराउन चाहन्छौँ कि भने 30औँ वर्ष महिला दिदीबहिनीहरूकोमा चाहिँ जो जसलाई दुःख परेको छ, जसलाई अन्याय परेको छ, त्यस सम्बन्धी उहाँले चाहिँ घर घरमा गएर चाहिँ उहाँले सेवा पुर्याउनु भएको छ। उहाँ पार्टीगत रूपमा एउटा पार्टीमा आबद्ध होला, तर कुनै पनि पार्टीको महिला दिदीबहिनीलाई चाहिँ उहाँलाई चाहिँ गाह्रो भयो भने उहाँ घर घरमा आएर चाहिँ सेवा दिने खालको चाहिँ दिदी भएकोले गर्दाखेरि चाहिँ उहाँलाई म हार्दिक पुनः एकपल्ट धन्यवाद व्यक्त गर्दै गोदावरी सेन्ट जेभियर्स स्कुलका प्रिन्सिपल सरलाई पनि हामीले विगत केही वर्ष अगाडिदेखि उहाँसँग नजिक भएर काम गरेका छौँ। हाम्रो हरसिद्धिको सान राख्न हामीले जुन किसिमको एउटा चाहिँ पुजारीगणहरूबाट चाहिँ हामीले चाहिँ छलफल गरेर उहाँ स्कुलमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि एउटा पार्टीको आवश्यकता भन्ने कुरा चाहिँ हामीले महसुस गरेर त्यहाँ एउटा चाहिँ पार्टी बनाउनको लागि हामी छलफल गर्दै गर्दा तपाईँहरूले कुनै पनि किसिमको बजेट व्यवस्थापन गर्नु परेन। हरसिद्धि जल फल्चाको नाउँमा चाहिँ हामी आफै सेन्ट जेभियर्स स्कुलले चाहिँ पार्टी तयार गरिदिन्छु भनेर उहाँले चाहिँ पार्टी तयार गरेर हामीलाई चाहिँ देखाइसक्नु भएको छ। त्यसकारण पनि समस्त हरसिद्धिको तर्फबाट चाहिँ स्कुल परिवार अनि प्रिन्सिपल सरलाई चाहिँ हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। किनभनेदेखि चाहिँ यो गोदावरी क्षेत्र चाहिँ परापूर्वकालदेखि नै सांस्कृतिक रूपमा भौगोलिक रूपमा चाहिँ अरू क्षेत्रभन्दा हरसिद्धिसँग जोडिएको क्षेत्र सांस्कृतिक रूपमा चाहिँ भएको कारणले गर्दाखेरि पनि उहाँले हामीसँग नजिक भएर हाम्रो अनुरोधलाई चाहिँ स्वीकार गरेर यहाँको पालिकाको मेयर उपमेयर लगायतमा यहाँ चाहिँ स्थानीय वडा अध्यक्षज्यूले चाहिँ हामीलाई चाहिँ त्यो किसिमको सहयोग गर्नुभएको छ। त्यसकारण पुनः एकपटक उहाँलाई चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ सहकार्यको लागि चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्तमा यो कार्यक्रम सफल पार्न लागि चाहिँ हाम्रो चाहिँ यस वडाका चाहिँ महिला सदस्य सरल लक्ष्मी महर्जनको संयोजकत्वमा तपाईँ सम्पूर्ण महिला साथीहरू जो जो हामीसँग 21वटा महिला चाहिँ समूह आबद्ध हुनुभएको छ, तपाईँ सम्पूर्णको मेहनतले यो कार्यक्रम सफल भएको छ। त्यसकारण सम्पूर्ण महिला दिदीबहिनीलाई चाहिँ म हार्दिक धन्यवाद प्रकट गर्दै निमन्त्रणा स्वीकार गरेर आउनुभएको हाम्रो आदरणीय अतिथिज्यू, हाम्रो चाहिँ वडा परिवार, कर्मचारी साथीहरू सम्पूर्ण जसले जे जे सहयोग गरेको छ सबैलाई चाहिँ हामी धन्यवाद प्रकट गर्दै अब छोटो समय भए पनि तपाईँहरू रमाइलो नाचगान गर्नुहोला, भोक लागेमा चाहिँ त्यहाँ चाहिँ खानेकुराहरू तयार छ भन्दै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।